हेलो, गुड मर्निङ सबै एभ्रिवान, गुड मर्निङ, नमस्कार। हामी नेपाल पत्रकार महासङ्घको टोली खाँदबारीदेखि चाहिँ भोजपुर ओखलढुङ्गा हुँदै साेलु सम्मको यात्रा तय गर्दैछौँ। आज 4 गते, हाम्रो जेठ 4 गते 2083 साल हाम्रो सुरु भएको छ र हामी 8 गते फर्किने कार्यक्रम, 5 दिनको कार्यक्रमसहित हामी अगाडि बढेका छौँ। 6 दिन पनि लाग्न सक्छ। खाँदबारीबाट अघि बढिसकेका छौँ हामी। यो तुमिङटार हो। तुमिङटारमा हामी केही खाजा नास्ता खाएर अगाडि बढ्दैछौँ। सङ्खुवासभाको सभा खोलाको पुलबाट हामी अगाडि बढेका छौँ। दुईवटा गाडीमा हामी 18 जनाको टोली छौँ। 18 जनाको टोलीमा पत्रकार महासङ्घमा आबद्ध पत्रकार महासङ्घका अध्यक्ष कृष्णराज शाक्य सहित दिपेन्द्र शाक्य लगायतका टोली हामी सबै अगाडि बढेका छौँ। 18 जनाको टोली छौँ। दुईवटा बलेरो गाडी हामीसँग छ। हामी चाहिँ सभा खोलाबाट अघि बढिसकेका छौँ। हामी करिब 5-6 वटा जिल्ला जाँदा माथि माथिल्लो बाटो भोजपुर, ओखलढुङ्गा, खोटाङ हुँदै अगाडि बढ्ने योजनामा रहेको छ भने फर्किँदा तल्लो बाटो गुर्मी चुतरा हुँदै सुनसरी इटरी निस्किएर हुँदै 13 धरान धनकुटा हुँदै तल्लो बाटो हामी एक चक्कर यो घुम्ने योजना अनुरूप नेपाल पत्रकार महासङ्घको टोली हामी अगाडि बढेका छौँ। मेरो चाहिँ यो पहिलो भ्रमण नै हो यो यता यो पश्चिमपट्टिको चाहिँ भोजपुरको यो दिङला यता वल्लोपट्टि भागहरू त म धेरै पटक गएको छु, तर भोजपुर सदरमुकाम हुँदै ओखलढुङ्गा साेलु सम्म चाहिँ पहिलोपटक हो। खोटाङतर्फको यात्रा चाहिँ मेरो पहिलोपटक हो। योभन्दा अगाडि म त्यहाँ पुग्न सकिरहेको थिइनँ। त्यसो भएकोले हाम्रो साथीहरू, सम्पूर्ण साथीहरूको रहर भनौँ, एकपटक घुमेर आउन त भन्ने हिसाबले हामी नेपाल पत्रकार महासङ्घ सङ्खुवासभाको टोली दुईवटा बलेरो गाडीमा 18 जनाको टोली गुरुहरूसहित हामी ठ्याक्कै 20 जना छौँ बिस्तारै। हामी 5-6 दिनको लागि चाहिँ बाहिर निस्केका छौँ। हेरौँ, 5 दिन पनि लाग्न सक्छ, 6 दिन पनि लाग्न सक्छ, थाहा छैन। सकेसम्म यात्रालाई रमाइलो यादगार बनाउने गरी 5-6 दिनको समय निकालेर हामी निस्किसकेका छौँ र हाम्रो टोलीमा हामी 5-8 जना छौँ र अघिल्लो अर्को गाडीमा 8 जनाको टोली रहेको छ र हामी रमाइलो गर्दै बाटोमा बिसाउँदै अगाडि बढ्ने योजना अघि बढिरहेका छौँ। हाम्रो यात्रा आजको यात्रा हामी दिक्तेल गएर बस्ने योजना बनाएका छौँ। खाँदबारीदेखि दिक्तेलसम्म भोजपुर सदरमुकाममा पुगेर खाना खाने, सदरमुकाम भोजपुरमा खाना खाइसके पछाडि खोटाङ हुँदै दिक्तेल, खोटाङको दिक्तेल बजारमा गएर चाहिँ आजको बास बस्ने भन्ने योजना छ। हेरौँ दिक्तेल बजारबाट कहाँ पुगिन्छ, त्योभन्दा अगाडि पनि पुग्न सकिन्छ कि भन्ने पनि छ। हेरौँ हामी कहाँ पुग्छौँ। अब तपाईँहरूलाई म अपडेट गराउँदै देखाउने नै छु भिडियोहरू र बाटोको अवस्थाहरू, यहाँको दैनिक, यहाँको यात्रा, यहाँको जनजीविकाको कुराहरू, मेरो क्यामेराले कैद भएसम्मका कुराहरू यहाँहरूलाई म देखाउने प्रयत्न गर्नेछु। बाटोमा के के देखिन्छ। यो चाहिँ यो अहिले तपाईँले देखिरहनु भएको यो चाहिँ अक्करको भिर हुँदै हामी बाटो एकदम राम्रो छ। खाँदबारी लेगुवा पुग्न आँटेको अवस्था छ। खाँदबारी लेगुवा 42 किलोमिटरको यात्रा तय गर्दैछौँ। यो केवा हो, यो केवा खोला हो। यहाँ चाहिँ सङ्खुवासभा क्रस गरेर हामी अब धनकुटा प्रवेश गर्न लागेका छौँ। यहाँ जिल्ला बाहिर जानुपर्ने अवस्थामा यहाँ चेकिङ हुन्छ। आउँदा जाँदा नै प्रहरीले यहाँ ट्राफिक प्रहरी र नेपाल प्रहरीको टोलीले यहाँ चेकजाँच गर्ने गर्दछ। हामी जिल्ला सङ्खुवासभा नाघेर अब धनकुटा प्रवेश गरिसकेका छौँ। धनकुटा हामी लेगुवा बजार पुग्न लाग्यौँ। मैले छोटो छोटो क्लिप्सहरू बाटोको लिएको छु साथीहरू, पछिसम्म यादगार पनि होस् र यो एउटा इन्फर्मेटिभ भिडियो पनि बनाऊँ भन्ने हिसाबले कति किलोमिटर कति छ र कुनै नयाँ जाने साथीहरूको लागि पनि सहज हुन्छ यो भिडियो हेरेपछि भन्ने। यो चाहिँ लेगुवा बजार हो। लेगुवाबाट अब यहाँबाट चाहिँ मेरो एकदमै नयाँ यात्रा हो। यहाँबाट लेगुवाबाट चाहिँ अगाडि हामी बढ्यौँ। यो लेगुवाको पुल हो। हामी खाँदबारीबाट लेगुवा 42 किलोमिटर कम्प्लिट गरिसकेका छौँ यात्रा। यहाँबाट हामी लेगुवाबाट भोजपुर 65 किलोमिटरको यात्रा तय गर्दैछौँ। यहाँबाट भोजपुर सदरमुकाम पुग्नलाई 65 किलोमिटर छ। बाटो राम्रो छ, कालोपत्रे पिच छ, कुनै समस्या छैन हामीलाई भोजपुर पुग्नलाई। बाटो पिच बाटो भएकोले आनन्दले सरर जाने हो। बाटोतिर चाहिँ एकदम हरियाली दृश्यहरू पनि छ, एकदमै रुखहरू रुखपातहरू अहिले रेगुलर पानी, निकै पानी पनि परिरहेकोले होला हरियाली छ, सुकाउरो छैन। त्यो भएकोले दृश्य अवलोकन गर्दै बिच बिचमा थोरै चिया खाँदै बिसाउँदै हामी अगाडि बढिरहेका छौँ। यो भोजपुरको बाटो हो। हामी जरायटार पुग्न लागेका छौँ साथीहरू। जरायटार यहाँभन्दा केही अगाडि जरायटार रानीटार हो यो। यहाँभन्दा अगाडि जरायटार आउँछ। यहाँ सल्लाहहरू छ, सल्लाह वरिपरि जङ्गलहरू हेर्दा पनि रमाइलो दृश्य अवलोकन गर्दै गर्दै जाने हो, एकदम गजबको छ। यता खोलाबारीको पाटो सङ्खुवासभा हो, यता हामी भोजपुरको पाटो प्रवेश गरिसकेका छौँ। यहाँ अब जरायटार आइपुग्यौँ। यहाँ जरायको स्ट्याचु मूर्ति छ, धेरै मान्छेहरूले जरायको मूर्तिको यहाँ फोटो खिच्नुहुन्छ। यहाँ रमाइलो छ। यहाँ सानो बजार छ। यहाँ जरायटारमा एउटा प्रहरी चौकी, केही साना बजारहरू छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ, यो रुखको छेउमा जरायको एउटा स्ट्याचु छ। यहाँ अगाडि जरायको देख्नुभयो त, यहाँ राइट साइडपट्टि हेर्नुहोस् त, जरायको स्ट्याचु छ। यो जरायको यहाँ धेरै फोटो खिच्नेहरू पनि आइराख्नुहुन्छ। यो जरायको मूर्ति हुँदै हामी अगाडि बढ्यौँ। हामी अगाडि बढिरहेका छौँ र दृश्यावलोकन भर्लाटार हो यो। यहाँ सामान्य पूर्वी पहाडको गाउँहरू, अन्य गाउँहरू र यो गाउँहरू सामान्य उस्तै उस्तै छ। सङ्खुवासभाको गाउँहरू, भोजपुरको गाउँ, खोटाङको पनि उस्तै उस्तै नै हुनुपर्छ भन्ने लाग्छ मलाई, किनभने म पहिलोपटक जाँदैछु। त्यसो भएकोले हेर्दै जाउँ, भोजपुर बजार हेरौँ, भोजपुरको जनजीवनहरू, त्यहाँका दैनिकीहरू र त्यहाँका वातावरणहरू पनि हेर्दै जाउँ। यो भिडियो इन्फर्मेटिभ भिडियो पनि छ। यहाँ तपाईँले चाहिँ यो भिडियोमा कति किलोमिटर हामी कहाँ पुग्न सक्छौँ र कहाँ कहाँ डेस्टिनेसन हुन सक्छ र पर्यटकको हिसाबले पनि, यात्रा ट्राभलको हिसाबले पनि साथीहरूलाई, कहिलेकाहीँ नयाँ जाने साथीहरूको लागि चाहिँ इन्फर्मेटिभ हुनसक्छ। अब योभन्दा अगाडि हामी कहाँ पुग्छौँ भन्ने कुरा यहाँलाई जानकारी दिँदै जान्छौँ। हामी भोजपुर सदरमुकाम जाँदैछौँ। हामी बिहान करिब 7 बजे खाँदबारीबाट हिँडेको हामी र हामी अगाडि बढिरहेका छौँ। हामी खाना खान 11 बजे चाहिँ हामी भोजपुर सदरमुकाम पुग्ने भन्ने हाम्रो योजना रहेको छ र धेरै अब टिम ठुलो भएकोले बिचमा ब्रेक गर्दै जाँदाखेरि त्यो टाइममा चाहिँ पुग्न सकिन्छ सकिँदैन थाहा छैन। हामी तर तयारीका साथ हामी यात्रालाई लागिरहेका छौँ, हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ तिवारी भन्ज्याङ हो। तिवारी भन्ज्याङ यहाँ केही सानो बजार छ। जराइटारभन्दा अघि माथि अगाडि बढे पछाडि हामी तिवारी भन्ज्याङ आइपुगेका छौँ। यो तिवारी भन्ज्याङको सानो बजार हो, सानो बजार छ यहाँ। यहाँबाट नि दृश्यावलोकनहरू गर्न सकिन्छ। यताउता रमाइलो छ यहाँ पनि। हामी यहाँ केही बेर बिसायौँ, बिसाए पछाडि यहाँ वरिपरि दृश्यावलोकन पनि तपाईँहरूलाई देखाउँ भनेर सानो बजार छ। यहाँ पनि प्रहरी चौकीको सानो चेकपोस्ट छ। सामान्य बजार छ, पुरानो टाइपको बजारहरू छ, बढ्ने क्रममा पनि छ। हामी यहाँनिर एकछिन केही बेरको थकान, गाडीमा कुद्दा कुद्दा गलेर एकछिन केही बेर बिसाउँ भन्ने पनि भयो रिफ्रेसको लागि। एकछिन बिसाएर हामी अगाडि बढ्यौँ। हामी खाना खान भोजपुर पुग्ने भन्ने योजनाको साथ अगाडि बढिरहेका छौँ। रमाइलो छ बजारहरू, घुम्दै अगाडि बढ्ने हो र रमाइलो यादगार हुनेछ। कहिलेकाहीँ चाहिँ गाउँघर बजारहरू नयाँ ठाउँको दृश्यावलोकन गर्न गजबै हुन्छ। एउटा टिममा हिँड्दाखेरि गजबै हुन्छ। र हाम्रो योजना यहाँ पनि बाटो चाहिँ राम्रो छ। पूर्वी पहाडको यी भोजपुरको यो बाटोहरू सबै पिच छ, कालो पत्रे भएको हुँदाखेरि समस्या छैन गाडीलाई, सरर हिँड्न सकिन्छ। भोजपुर बजार हामी लगभग लगभग नजिक नजिक पुग्दैछौँ। भोजपुरमा पुगेर खाना खाने योजना छ। साथीहरू, भोक पनि लागिसकेको अवस्था छ। बिहान हामी कत्ले भन्ज्याङमा के खाजा नास्ता खाँदबारीबाट बाटो लागेपछि कत्ले भन्ज्याङ खाजा नास्ता गरेका थियौँ। त्यो पछाडि बाटोमा हामीले केही चिया बाहेक केही खाएको छैनौँ। अब भोजपुरमा पुगेर चाहिँ सदरमुकाम भोजपुर बजारमै पुगेर खाना खाने। हामी यहाँ भोजपुर हाइवेबाट ओह्रालो झर्दैछौँ, सर्टकट बाटो भोजपुर बजार। हामी उता हाइवेबाट घुमेर पनि भोजपुर बजार जान चाहिँ सकिन्थ्यो, तर हामी चाहिँ छोटो बाटो भएर यहाँबाट सिधै भोजपुर बजार झर्दैछौँ। यहाँ सदरमुकाम झर्दैछौँ। यहाँ मुख्य बाटो मन्दिरहरू सानो छ अलि बाटो, यो सर्टकट बाटो भएकोले यो हाइवे होइन है साथीहरू, यो सानो बाटो भएकोले। यहाँ सिद्धकाली मन्दिर पनि छ यहाँ सानो, सङ्खुवासभामा ठुलो छ, यहाँ पनि छ सिद्धकालीको मन्दिर। सिद्धकालीमा देब्रे आँखा सायद होला, यहाँ दाहिने आँखा भन्ने छ। फेरि यकिन चाहिँ म अलिकति भइनँ। यहाँ जिल्ला सदरमुकाम, ए सरी जिल्ला प्रशासन कार्यालय हो भोजपुरको। यहाँभन्दा मुनितिर बजार छ, भोजपुर बजार। डाँडामा भिरालो भिरालो टाइपको बजार छ, अलि दम्स्याइलो ठाउँमा, मैदान चाहिँ छैन, पहाडी जिल्ला भएकोले नै होला। हामी यो अगाडि देखिएको यो बजार चाहिँ भोजपुर बजार हो साथीहरू। भोजपुर बजार हामी प्रवेश गरिहाल्यौँ है। भोजपुर बजार पनि म तपाईँहरूलाई भिडियोमा देखाउँछु कस्तो छ भनेर। मैले बाटोमा गाडीबाट केही क्लिपहरू चाहिँ मैले लिँदै कैद गर्दै गइरहेको छु। त्यो साथीहरूलाई सेयर गर्छु, देखाउँछु। यो हाम्रो पत्रकार महासङ्घको टोली, पत्रकारको टोली भएकोले मैले हाम्रो गाडी हामीले प्रेस लेखेर पनि टाँसेका छौँ। भोजपुर बजार पुरानो बजार हो, घरहरू बाक्लो छ र बाटो सानो छ, साँघुरो छ। व्यापार व्यवसाय सबै बाहिर यसरी कपडा लत्ता कपडादेखि लिएर विभिन्न यसरी झुन्ड्याइएको छ। दोहोरो गाडी आउनलाई चाहिँ अलिक समस्या नै छ। हामी यहाँ भोजपुर बजारमा खाना खाने योजना बनाएका छौँ। यहाँ भिन्तुना भन्ने होटल रहेछ। साथीहरूसँग कन्ट्याक्ट भएपछि भिन्तुना होटलमा हामीले खानाको अर्डर भइसकेको छ। हामी त्यहाँ गएर खाना खान्छौँ र केही समय विश्राम गरे पछाडि अगाडि बढ्ने भन्ने योजना पनि रहेको छ। भोजपुर सदरमुकामको बजारहरू हो यो। यहाँ थुप्रै राम्रै छ। त्यति यो चाहिँ टुँडिखेल रहेछ, यो मासतिरको चाहिँ त्यति व्यवस्थित जस्तो त देखिँदैन, तर मैले भित्र माथि गएर त हेरेको छैन कस्तो छ। तलबाट हेर्दा बाटो ढलान छ, पिच छ बाटो। बजार सामान्य खालको बजार छ, पूर्वी पहाडको बजारहरू। होटल व्यवसायहरू के कस्तो छ त्यति थाहा छैन मलाई। हामीले चाहिँ कन्ट्याक्ट गरेर होटलमा खाना भनिदिनु भनेका छौँ साथीहरूलाई र कन्ट्याक्ट भएसम्म त्यहाँ खाना खान जान्छौँ हामी। हामी भिन्तुना होटल प्रवेश गर्दैछौँ। सायद भिन्तुना होटल चाहिँ यही हो कि क्या हो। भिन्तुना होटल हामी आइसकेका छौँ र यो बजार अलिकति अगाडि हो क्या र। यहाँ चाहिँ यो सबै बजारहरू पनि त्यति थाहा छैन। यो सरस्वती अलिअलि सरस्वती देखेको कुराहरू, देखेको दृश्यहरू चाहिँ म तपाईँहरूलाई कैद गरेर देखाइरहेको छु। सदरमुकाम भोजपुर बजार भिरालो टाइपको ठुलै छ। तपाईँ भोजपुर सदरमुकाम घुम्न आउनु भएको छैन भने घुम्न आउनुहोला। यहाँको एउटा प्रसिद्ध भोजपुरको लोकप्रिय र भोजपुरलाई चिनाउने चाहिँ भोजपुरी खुकुरी हो। भोजपुरी खुकुरी चाहिँ यहाँको धेरै पपुलर छ। बजारहरूमा एकदम यो बुद्धिस्टहरूले लगाउने जस्तो लुङ्दरहरू एकदमै घर सबै टाँगेको देखिन्छ। यसले पनि एउटा दृश्य राम्रै थपेको छ, बजारको दृश्य आकर्षण बढाएको छ। यसले पनि गजबै राम्रो देखियो। हामी एकदम इन्जोय गर्दै गाडीमा साथीहरू अगाडि बढिरहेको छौँ। एभरेस्ट ब्याङ्क रहेछ यहाँ। एभरेस्ट ब्याङ्कदेखि हामी अगाडि बढ्दैछौँ। यहाँ भोजपुर बजार हो यो। हामी भोजपुर बजारैमा हिँडिरहेछौँ। हामी यहाँ होटल कहाँ छ भनेर सोध्दैछौँ, हेर्दैछौँ। र नेपाल ब्याङ्कभन्दा अगाडि हामी बढिरहेको छौँ साथीहरू। यो भोजपुर सदरमुकाम हो है। तपाईँ भोजपुर आउनुभएको छैन भने एकपटक आउनुहोला, रमाइलो नै छ। पूर्वी पहाडको जिल्लाहरू आउने बाटो चाहिँ धरान धनकुटाबाट लेगुवा हुँदै आउने हो। हामी अगाडि बढिरहेका छौँ। यो सायद भिन्तुना होटल यही रहेछ। हामी यहाँ भिन्तुना होटल गाडी राख्यौँ। बुद्ध इम्पोरियम अगाडि रहेछ, नोबेल ब्याङ्क पनि रहेछ। यसको अगाडि चाहिँ बुद्ध भिन्तुना होटल रहेछ, व्यापार कम्पनी, खुद्रा व्यापार कम्पनीको। ल यो भोजपुर सदरमुकाम है साथीहरू। म यो हामी भिन्तुना होटलको छतबाट यो दृश्य चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। भोजपुर सदरमुकाम हामी यता माथि जो त्यो डाँडो छ नि, त्यहाँबाट हामी त्यो टावर जस्तो देख्छ, त्यहाँबाट ओह्रालो हामी झरेको। यहाँबाट हामी केही बेर अब यहाँ खाना खान्छौँ र खाना खाइसकेपछि यहाँ साथीहरूसँग पत्रकार महासङ्घ भोजपुरको केही साथीहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूसँग यसो हाई हेलो गर्ने भेटघाट पनि छ। उहाँहरूलाई पनि सँग भेटघाट गरेर हामी अगाडि बढ्ने योजना छ। यो भोजपुर सदरमुकाम हो। पुरानो अब यो जस्ता पाताले गर्दा पुरानो जस्तो। हामी अगाडि बढ्यौँ। अब खानापिना गरेर केही क्षण विश्राम पछाडि हामी भोजपुरबाट अगाडि बढ्यौँ। भोजपुरबाट अगाडि हामी अब भोजपुरबाट अगाडि हामी भोजपुरकै चखेवा भन्ज्याङ हुँदै हामी अगाडि बढ्छौँ र चखेवादेखि दिक्तेल हलेसी खोटाङमा हामी आज बास चाहिँ दिक्तेल बस्ने भन्ने थियो, तर हामी दिक्तेल होइन अगाडि बसौँ भन्ने पनि भएको छ। तर भोजपुरकै केही बजारहरू पनि घुमौँ भनेर हामी यहाँ भोजपुरको पुरानो बजार टक्सार बजार यहाँ घुम्दैछौँ। टक्सार बजार चाहिँ यहाँ मुनि छ, भोजपुर सदरमुकामदेखि केही तल छ। यहाँ यसकै छेउमा भोजपुर एयरपोर्ट पनि छ। म एयरपोर्ट पनि देखाउँछु तपाईँहरूलाई। यो भोजपुरको टक्सार बजार, यो चाहिँ हाम्रो कान्तिपुरको दाइ पत्रकार दिपेन्द्र दाईको घर हो, दिपेन्द्र शाक्यको घर हो। उहाँको घर पुरानो घर, उहाँ चाहिँ अहिले खाँदबारीमा माइग्रेसन भएर बस्नु धेरै भयो।
हिसाबले उहाँको घर पनि उहाँले हामीलाई चिनाउनु भयो। यो चाहिँ भोजपुरको टक्सार मन्दिरै मन्दिर छ। यहाँ पानी पनि छ, हाम्रो साथीहरू इन्जोय गर्दै हुनुहुन्छ। यहाँ पानी खाने पनि यहाँ छ। यहाँ माथि सल्लाह घारीहरू छ, टक्सार बजार छ। पहिला टक्सारमा चाहिँ भाँडा बनाउने, के के बनाउने थुप्रै खालको यसको प्रसिद्धि आफ्नै ठाउँमा छ। फोटो खिच्ने यहाँ एउटा स्कुल पनि रहेछ, स्कुल पनि छ यहाँ। स्कुल वरिपरि यहाँ चाहिँ एउटा करुवाको ठुलो स्ट्याचु छ। यहाँ भोजपुरमा आइसके पछाडि फोटो खिच्ने चाहिँ एउटा यो करुवाको फोटो, भोजपुरको यो मन्दिरहरू र पानी, यस्तै कुराहरू रहेछ यहाँ। तर बसाइ चाहिँ अलि यहाँ मान्छेहरूको बसाइ चाहिँ माइग्रेसन हुने क्रम चाहिँ अलिक बढ्दो रहेछ। हामी त्यस पछाडि भोजपुर सदर, यो चाहिँ भोजपुर एयरपोर्ट हो। यो ठ्याक्कै त्यति चल्दैन यो एयरपोर्ट। यो एयरपोर्ट पनि त्यति व्यवस्थित जस्तो पनि लागेन। यसो हेर्दाखेरि एउटा रनवे छ, त्यो रनवे चाहिँ कालोपत्रे नै छ। हामी त्यस पछाडि भोजपुर नगरपालिकालाई क्रस गरेर अगाडि बढ्यौँ। अब हामी भोजपुरबाट अगाडि बढिसक्यौँ। अब चखेवा, भोजपुरदेखि चखेवा 48 किलोमिटरको यात्रा अगाडि तय गर्दैछौँ। भोजपुरदेखि चखेवा 48 किलोमिटर रहेको छ। चखेवादेखि दिक्तेल 42 किलोमिटर, अनि त्यो पछाडि दिक्तेलदेखि हलेसी 35 किलोमिटर क्रस गरेर मात्रै हामी आज हलेसी खोटाङ बास बस्न पुग्छौँ। हाम्रो फेरि टिममा चाहिँ खोटाङ बास बस्ने, हलेसी बास बस्ने भन्ने निर्णय भएको छ। साथीहरू, हामी आज खोटाङमा बास बस्छौँ, हलेसीमा बास बसेर बिहान दर्शन, हलेसी महादेवको चाहिँ दर्शन गरेर चाहिँ बिहान ओखलढुङ्गातर्फ अगाडि बढ्ने भन्ने यो योजना टिममा तयार भएको छ। अब भोजपुरबाट अगाडि चखेवा भन्ज्याङतर्फ चाहिँ अगाडि बढे पछाडि चाहिँ पनि बिच बिचमा अलिअलि पानी पर्न सुरु भयो, हल्का पानी पर्न सुरु भएको छ। तर बाटो चाहिँ पिच बाटो भएकोले त्यत्रो प्रब्लम केही छैन। हामी चखेवा भन्ज्याङमा केही बेर हेरेर बढ्ने भन्ने छ योजना। चखेवा भन्ज्याङ चाहिँ एउटा त्यहाँ मुन्दुम पदमार्ग पनि छ, पदमार्गमा चढ्ने योजना थियो। हाम्रो टिममा सल्लाह भएको थियो, केही बेर त्यहाँनिर 1 घन्टा आधी घन्टा बस्ने भन्ने थियो। तर पानी परेर पुरै डिस्टर्ब भयो, मौसम पनि खुलेन, कुहिरो लागेकोले हामीलाई एकदमै चखेवा भन्ज्याङ हेर्न नपाइएला कि भन्ने पिर चाहिँ बढेको छ। अब हेरौँ मौसम खुल्छ भन्ने त्यति लाग्दैन। यो अहिले अचानक त्यस्तो खुल्छ होला जस्तो देखिएको छैन। अब खुलिहाल्यो भने एकछिन बस्ने, अब खुलेन भने त अब के भन्ने साथीहरू। यो चखेवा भन्ज्याङ चाहिँ एउटा यो चखेवा भन्ज्याङ हो है। यो चखेवा भन्ज्याङ यहाँ डाँडोतिर एकदम रमाइलो छ। चखेवा भन्ज्याङदेखि चाहिँ दिक्तेलतर्फ अगाडि बढ्दाखेरि चखेवा भन्ज्याङ दिक्तेल 42 किलोमिटर अगाडि बढ्यौँ हामी। यो बाटो चाहिँ अब पिच छैन, यो बाटो चाहिँ कच्ची छ, आधी कच्ची छ यो बाटो चाहिँ। हामी अलिक यो कच्ची बाटोमा पानी गुड्डु पानी पर्यो, तर पानीको बावजुद पनि हामी अब यसरी भल बगेको छ कच्ची रोडमा, एकदम ओह्रालो। हामी फेरि अर्को पनि बाटो चाहिँ रहेछ, तर यो बाटो चाहिँ अलिक छोटो बाटो भएकोले हामी छोटो बाटो आइरहेछौँ, छोटो बाटो अगाडि बढिरहेछौँ। पानी गुडुडु परेको छ, भल बगेको छ। अब यो हामी एउटा खोलामा पुग्यौँ। उता चखेवा भन्ज्याङ कट्ने यो खोलामा चाहिँ यहाँ बाढीले हामीलाई करिब 1 घन्टाभन्दा बढी रोक्यो, किनभने यहाँ ठुलो बाढी आइरहेको छ यो खोलामा, गाडी तर्न सक्ने अवस्था रहेन। हामी मात्रै होइन, अन्य थुप्रै पछाडितिर गाडीहरू छ, अगाडि पछाडि थुप्रै गाडीहरू छ। हामी धेरै पटक ओहोरदोहोर गऱ्यौँ, त्यहाँनिर पानी घट्छ कि बस्छ भनेर करिब हामी 4, 4:30को हाराहारीमा यहाँ छौँ। र यो एउटा जेसिबी आयो, जेसिबी त तर्न सक्यो, तर गाडी चाहिँ तर्न सकेको अवस्था छैन। जेसिबीले चाहिँ यहाँ फेरि बाटो पनि त्यहाँ बनेन, त्यो भएकोले यस्तो छ साथीहरू। अब जबरजस्त हामी अलिक पानी घटेकोले अघिको तुलनामा यहाँ भल घट्यो, त्यो भएकोले यहाँ साथीहरू यहाँ बाढीमा यहाँ के यहाँ एपिएफको टोली पनि यहाँ उताबाट फर्किने क्रममा हुनुहुँदो रहेछ, एपिएफको टोली, सशस्त्र प्रहरी पनि। र यो पानीमा हामी अब जबरजस्त ढङ्गले अगाडि बढ्दैछौँ। अब सबैजना भएकोले अरू पनि गाडी तरेकोले हाम्रो गाडी पनि तर्छ भनेर हामी अगाडि बढ्यौँ। अब हामी खोटाङ पुग्यौँ साथीहरू। खोटाङ पुग्दा हाम्रो 7 बजेको अवस्था छ। यो खोटाङको गेट हो, खोटाङ बजार, दिक्तेल बजार, दिक्तेल बजार हो है। यो तपाईँहरूलाई म दिक्तेल बजार देखाउँदैछु। खोटाङको सदरमुकाम हो दिक्तेल, यहाँहरूलाई जानकारी नै छ। दिक्तेलमा हामी केही बेर बस्ने, यहाँनिर चिया पिउने र एकछिन बसौँ भन्ने पनि भएको छ। हामी यो भोजपुरको बजार हो, हामी यहाँ केही बेर यहाँ विश्राम गर्ने, चिया पिउने र अन्य भोजपुर पत्रकार महासङ्घको साथीहरूले welcome पनि गर्नुभयो। कार्यक्रम भ्लग पाउँदाखेरि साथीहरू।
सरगम सचिव लगायत टोलीलाई पनि धन्यवाद दिँदै एकछिन उहाँहरूले हामीलाई welcome गर्नुभयो। वेलकममा चिया पिउने कार्यक्रम रह्यो, साथीहरूसँग भेटघाट भयो। हामी त्यो पछाडि अघि यहाँ चाहिँ बछुर पछाडि हामी खोटाङ आइपुगेका छौँ। सरी, बछुर भनेको खोटाङ आइपुगेका छौँ। खोटाङबाट यो दिक्तेल बजारबाट हलेसी, खोटाङकै हलेसीमा हामी आज बास बस्ने भनेर अगाडि बढ्दैछौँ। यो चाहिँ त्यस पछाडि हामी आज यो बास चाहिँ यो होटल हलेसी भिलेज खोटाङको, यो खोटाङ महादेव के अरे चाहिँ हलेसी महादेवकै छेउमा हो, यो खोटाङ हो। आज हामी बास बसेर यो बिहानको दृश्य है, डे टूको हामी यहाँनिर चाहिँ हामी हलेसी महादेवको दर्शन गर्न जाँदैछौँ। टिमै केही बेर हलेसी महादेवको दर्शन गर्छौँ, केही बेर हामी यहाँ विश्राम गरेर अगाडि बढ्ने कार्यक्रम रहेको छ। हलेसी महादेवको मन्दिर हो यो। यहाँ चाहिँ यो बौद्ध हिन्दू सबैको सम्मिश्रण रहेछ।
जय जय।
हलेसी महादेव हिन्दू यसको ऐतिहासिक कुराहरू थुप्रै छ। त्यो कुराहरूलाई चाहिँ मलाई डिटेलमा यहाँहरूलाई मैले व्यक्त गरिनँ। सानो सानो क्लिपहरू चाहिँ बाटोबाट मात्रै खिच्यौँ र हलेसी महादेवको हामी दर्शन गर्दैछौँ। त्यहाँ केही पूजा आजा टिका लाउने कार्यक्रमहरू भयो। यो चाहिँ यो भित्र चाहिँ गुफा छ। यहाँ यो गुफाको भित्र चाहिँ हलेसी महादेव हुनुहुन्छ। उहाँ हलेसी महादेवको दर्शन गरेर यो अपत्यारिलो अकल्पनीय जस्तो देखिन्छ, तर यो साँच्चीकै भगवान बसेको छ भन्ने फिल चाहिँ यसले गराउँछ। यहाँ महादेवको पाइलै देखिँदो रहेछ भित्र चाहिँ। यहाँबाट एक पाटो दर्शन घुमेर अर्को पाटोबाट निस्किने पार्वती गुफा, थुप्रै गुफाहरू रहेछ यहाँनिर, थुप्रै छ। लामा बौद्ध भिक्षुहरू त्यहाँ बसिरहनु भएको हुन्छ। दर्शन गरे के अरे पाठ गरेर उहाँहरूसँग टिका लाउने, उहाँहरूको आशीर्वाद थाप्ने, ग्रहण गर्ने कार्यक्रम सकियो। अब यस पछाडि चाहिँ हामी अलि यता एक राउन्ड घुमौँ भनेर हलेसी महादेवको यतापट्टिको यता चाहिँ यहाँ शङ्खहरू अनि चमेरो गुफाहरू छ, त्यो साइड हामी घुम्दैछौँ। अब यहाँ धर्मद्वार पनि छ, थुप्रै छ यहाँ घुम्ने ठाउँहरू। के अरे चाहिँ यहाँ धार्मिक हिसाबले धेरै चिजहरू यहाँ रहेको छ। धार्मिक हिसाबले त्यहाँ केही मैले बत्ती पनि बालेँ मेरो बुवाको नाममा, बत्ती 5 बत्ती बालेँ बौद्ध धर्म अनुसार। उहाँ म बौद्धिस्ट भएको हुँदा। अनि यहाँ चाहिँ शङ्ख म बजाएँ। शङ्ख बजाउन निकै गाह्रो हुँदो रहेछ, बजाउन सकिएन, शङ्ख बजाउन सकिएन। हामी त्यहाँबाट हलेसी महादेवको दर्शन पछाडि चिया खाएर, चिया खाजा त्यहीँ खाएर हामी अगाडि बढिसक्यौँ। र हलेसी पछाडि हामी आज ओखलढुङ्गा पुग्ने कार्यक्रम रहेको छ। ओखलढुङ्गा आज हाम्रो बास ओखलढुङ्गामै हुनेछ। बासभन्दा पनि हामी ओखलढुङ्गा त छिट्टै पुग्छौँ। ओखलढुङ्गामा एउटा कार्यक्रम पनि रहेको हुँदाखेरि, रेडियो विकास प्रवर्धन तालिम पनि कार्यक्रम रहेको हुँदाखेरि करिब हामी त्यहाँ खाना खान पुग्ने योजनामा छौँ 10-11 बजे। सकेसम्म अलिक चाँडै आउनुहोस् भन्ने पनि त्यहाँ आयोजकहरूको हामीलाई यहाँ खबर पनि तारन्तार भइरहेको छ। हामी 11 बजीसम्म पुग्छौँ होला सायद। अब हलेसीबाट दर्शन गर्दा केही ढिलो भयो साथीहरू, ठुलो टिममा उठ्दा 7 बजिहाल्यो। त्यो भएकोले प्रायः दर्शन गर्दा यो हामी अगाडि यो बाटो चाहिँ अलिक कति थोरै चाहिँ केही अलिक सानो पनि रहेछ, यो यति माथिको भन्दा अलिअलि घुम्ती पनि धेरै, बाटो अलिक सानो छ। यो बाटो त्यति गतिलो बाटो चाहिँ छैन। यहाँ हामी ओखलढुङ्गातर्फ अगाडि बढ्दैछौँ। बुढी पहाडको बाटोहरू यस्तै यस्तै नै हो, साह्रै ठुलो बाटो छैन। माथिको तुलनामा, चपेवासम्मको तुलनामा यो बाटो अलिक सानो छ। कति सुन्दर गाउँ छ यो एउटा। यो गाउँको नाम चाहिँ मलाई थाहा भएन साथीहरू। यो माथि बाटोबाट देखिएको गाउँ हो। हामी यहाँ चाहिँ एकछिन फ्रेस हुनलाई गाडी रोकेको डाँडामा। मैले यो गाउँलाई केही राम्रो लागेकोले मैले यसो कैद गरेँ, मेरो चाहिँ क्लिपहरू केही मैले लिएँ। हामी अगाडि बढ्छौँ। पहाडीको यो बाटो हुँदै त्यतातर्फ होइन, यता लेफ्ट साइडपट्टि हामी अगाडि बढ्छौँ। हामी अगाडि बढिरहेका छौँ। बाटोमा भेटिएका देखिएका दृश्यहरूलाई म खिच्दै अगाडि बढिरहेको छु। क्लिपहरू, छोटो छोटो क्लिपहरू। यो एउटा अविस्मरणीय।
योजना होस् भन्ने हिसाबले भिडियो बनोस् भनेर पछिसम्म फल्ना पछि पनि फल्ना ठाउँ गइएको थियो। भोजपुर, ओखलढुङ्गा, खोटाङ हुँदै साेलुसम्म पुगिएको थियो, हेर्न सकियोस् भनेर। बाटोमा केही यो कन्स्ट्रक्सनको कामहरू पनि चलिरहेको छ, बाटो मर्मतको कामहरू पनि भइरहेको छ। अगाडि बढ्दैछौँ हामी ओखलढुङ्गातर्फ। यहाँ पुल हामी क्रस गरेर अघि बढ्यौँ। राम्रो छ पुलहरू। यो पुल चाहिँ दुधकोसीको पुल हो। अब यो दुधकोसीबाट हामी यो किनारै किनारै अघि बढ्छौँ र उता काठमाडौँबाट इटहरीबाट आउने बाटो जुन छ त्यहाँ हर्कपुरभन्दा माथि, त्यहाँ चाहिँ हामी यो बाटो ठोकिन्छ र हामी चाहिँ ओखलढुङ्गातर्फ अघि उकालो अगाडि बढ्छौँ। फेरि यो नदी किनारै किनारबाट हामी अगाडि बढिसकेका छौँ। हामी अगाडि बढ्दैछौँ। बाटो राम्रो छ, पिच छ बाटो, कुनै समस्या छैन, पिचै पिच छ बाटो। यो मध्य पहाडी लोकमार्ग पनि हो यो बाटो। यो बाटो चाहिँ ताप्लेजुङदेखि पाँचथर, तेह्रथम, सङ्खुवासभाको बसन्तपुर हुँदै धनकुटा हुँदै यता भोजपुर, खोटाङ हुँदै ओखलढुङ्गासम्म जोडिएको छ। यो मध्य पहाडी लोकमार्ग हो। यो बाटोले धेरै पहाडी जिल्लाहरू जोडेको छ। सोलुखुम्बु जोडेको छैन एउटा, अरू धेरै जिल्ला जोडेको छ। त्यसो भएकोले यो बाटोले धेरै सहज, मध्य पहाडी लोकमार्गले धेरै मानिसहरूलाई राहत दिएको छ यी 5-7 वटा जिल्लाका मानिसहरूलाई। हामी अगाडि बढ्यौँ, यो बढिरहेको छ। ओखलढुङ्गा पुग्न आँटेको भन्ने हामीलाई खबर धेर छैन भन्ने हामी यहाँ किलोमिटर हेरिरहेका छौँ। अब करिब हामी दिक्तेलबाट हलेसीबाट खोटाङ 72 किलोमिटर हो। 72 किलोमिटरको यात्रा अगाडि गर्दैछौँ। यहाँ अब यो यति बेला पातले फुलेर वनै नकमक्क भएको छ। हेर्दा पनि कति हरियो दृश्यहरू कति राम्रो। यो चाहिँ पातले कटुसको दृश्य बोटहरू है, रुखहरू मित्रहरू चिन्नु, तपाईँहरू कतिपय चिन्नुहुन्छ चिन्नुहुन्न। यो पातले कटुसको यो कति मजाले सेतै फुलेको छ पातले कटुस, गजबको छ। हेर्दा पनि बाटो पुरै पिच छ, समस्या केही छैन, कालो छ। अब हामी यो ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका प्रवेश गर्दैछौँ। सिद्धिचरण नगरपालिकामै ओखलढुङ्गा सदरमुकाम पर्ने रहेछ। र सिद्धिचरण यहाँ गेटमा पनि देखियो त्यो कुरा, welcome भनेर स्वागतम छ ओखलढुङ्गा सिद्धिचरण नगरपालिकामा भनेर ठाउँ ठाउँमा गेट राखिएको छ। यो गेटहरूले चाहिँ एउटा इन्फर्मेसन पनि दिने र कति दूरी छ बाँकी छ भन्ने कुरा पनि बोध गराउँदो रहेछ। यो चाहिँ आवश्यकता महसुस गरेँ नयाँ मान्छेको लागि चाहिँ धेरै, र ठाउँ ठाउँमा मुर्का जुन त्यो राखिन्छ त्यसले पनि धेरै सहज हुने रहेछ। यो देखिएको अगाडिको बजार छ, यो चाहिँ ओखलढुङ्गा हो। हामी ओखलढुङ्गा बजार आइपुगिसक्यौँ, प्रवेश गऱ्यौँ तल्लोबाट। ओखलढुङ्गा बजार अलि माथि होला हामी पुग्ने चाहिँ। हामी ओखलढुङ्गा जाँदैछौँ, पुग्न लागेको अवस्था छ। कति छ अब मलाई थाहा छैन। हामी अगाडि बढिरहेका छौँ, ओखलढुङ्गा प्रवेश चाहिँ गरिसकेका छौँ। छेउछाउ हामी नापी कार्यालयहरू हामीले देख्यौँ यहाँ बिचमा। अब हामी कति अगाडि बढ्छौँ थाहा छैन, सायद यही पेरिफेरी होला बजार। यो चाहिँ ओखलढुङ्गा बजारको रमाइलो डाँडा छ। हामी त्यो यो रेडियो विकास प्रवर्धन तालिमको लागि पार्टिसिपेट गर्नको लागि चाहिँ यहाँ आएका हौँ। केही हामी यहाँ पार्टिसिपेन्टको रूपमा र यहाँ तालिममा बस्ने। यो ओखलढुङ्गाको सदरमुकाम ओखलढुङ्गा बजारै हो। यहाँ यो बजार चाहिँ कस्तो रहेछ भने ओखलढुङ्गा यो उँभो जाने बाटो चाहिँ साेलु जाने बाटो रहेछ है। यहाँबाट उँभो चाहिँ हामी भोलि साेलु जान्छौँ। यो ओखलढुङ्गाको बजार हो। ओखलढुङ्गा चाहिँ पारिपट्टि रुम्जाटार, यता चारवटा सानसानो टापु जस्तो गाउँ बजार रहेछ। एकै ठाउँमा चाहिँ लामो ठुलो बजार छैन रहेछ, सानो बजार रहेछ, सानो सानो ठाउँ ठाउँमा रहेछ। यो ठाउँलाई चाहिँ ठ्याक्कै यो ओखलढुङ्गा यो बजारलाई चाहिँ रमाइलो डाँडा भन्दो रहेछ, भनिँदो रहेछ यहाँका मान्छेहरूलाई। यहाँ यसो कुरा सोद्धाखेरि यो एउटा बजार भयो ओखलढुङ्गाको तल्लो साइडको। यहाँ तत्कालीन जिल्ला विकास समितिको यहाँ आर्मी क्याम्पको डाँडा भयो यो माथि। यो जिल्ला विकास समिति पहिला भएकोले यता अलिक चहलपहल निकै छ, यो बजारहरू छ। अनि ओखलढुङ्गाको सिद्धिचरण श्रेष्ठको मेरो प्यारो ओखलढुङ्गा यही मुनिबाट पर्दो रहेछ। हामी ओखलढुङ्गा त्यो हेर्न, यो चाहिँ सिद्धिचरण नगरपालिका चाहिँ यहाँ छ। यो नगरपालिकादेखि केही मुनि चाहिँ ओखलको ऊ छ। ओखलढुङ्गाको परिचय नै सिद्धिचरण श्रेष्ठको ओखल एउटा ऐतिहासिक कविता पनि हो र युग कवि पनि भनिन्छ क्या।
सिद्धिचरण श्रेष्ठलाई। हामी अगाडि ओखल हेर्न जाँदैछौँ। यहाँभन्दा केही तल रहेछ। हामी नयाँ भएको हुँदाखेरि कहाँ छ थाहा छैन, हामी सोध्दै सोध्दै हामी अगाडि बढिरहेका छौँ। यो सिद्धिचरण श्रेष्ठको मेरो प्यारो ओखलढुङ्गा, सिद्धिचरण श्रेष्ठको यहाँ सिद्धिचरण पार्क बनाइएको रहेछ। जनजातिहरूको, सबै जनजातिहरूको लागि पनि यो पार्क बनाएको रहेछ। सबै जनजातिहरू गुरुङ, राई, लिम्बू सबैको छ यहाँ। यहाँ केही बेर अब ओखलढुङ्गाको डाँडो हेर्ने, यहाँ राम्रै छ। यो पार्क पनि रमाइलो छ। जे होस्, ओखलढुङ्गा चाहिँ आइसके पछाडि यो ओखलढुङ्गाको पार्कमा नआउने भन्ने चाहिँ कुरै भएन। यहाँको पहिचानै यही हो। यहाँ केही बेर हामीले खेलकुद गऱ्यौँ, हेऱ्यौँ, गजब लाग्यो, रमाइलो छ। सिद्धिचरण श्रेष्ठको तिम्रै हरियाली तिम्रै शीतल वृक्ष स्थलमा भन्ने हामीले किताबमा पनि धेरै अगाडि पनि पढेको हो। यहाँ जनजातिहरूको विभिन्न यहाँ मूर्तिहरू राखिएको छ, तामाङ, राई, लिम्बू, गुरुङ सबैको। यो चाहिँ विद्यादेवी भण्डारीले चाहिँ अनावरण गर्नुभएको रहेछ यो सिद्धिचरण श्रेष्ठको यो स्ट्याचु मूर्ति चाहिँ यहाँ राखिएको छ। यहाँ ओखल कुट्दै गरेको दुईटा मूर्ति छ। यहाँ फोटो खिच्न यो ओखल, यहाँ ठुलो ओखल एउटा छ। जस रमाइलो छ। एकछिन केही बेर यहाँ फोटो खिच्ने, हेर्ने, घुमफिर गर्ने मान्छेहरूको चाहिँ यहाँ आवजात भइरहँदो रहेछ। यहाँ फोटो खिच्नलाई मान्छेहरू आइरहने देखियो। सफा छ। यहाँको वरिपरिकै मान्छेहरूले गर्नुहुन्छ अथवा कसले गर्नुहुन्छ त्यो त मलाई थाहा भएन, तर चटक्क परेको सफा छ। हामी त्यो ओखलबाट ब्याक टु फेरि माथि रमाइलो डाँडातर्फै फर्किँदैछौँ। हामी बसेको रमाइलो डाँडातर्फै ओखलढुङ्गाको बजार केही घुम्दैछौँ। घुम्दै यो डाँडा रमाइलो डाँडा भनिँदो रहेछ। यहाँ ठाउँ ठाउँमा मन्दिरहरू, मूर्तिहरू, यहाँ पनि शाक्य श्रेष्ठहरूको बसाइ निकै रहेछ। ढुङ्गाको घर पनि यो पुरानो ढङ्गको राम्रो क्या, बजारहरू पनि चटक्क परेको देखियो। घुम्नलाई ठिकै छ, साह्रै समस्या। यो आर्मी क्याम्पदेखि फेरि हामी रमाइलो डाँडा हुँदै हामी बसेको, हामी चाहिँ 8848 होटलमा बसेका छौँ र रमाइलो डाँडाको हामी होटलतर्फ अगाडि बढ्दैछौँ। हामी ओखलढुङ्गाबाट अगाडि बढ्यौँ। अब सोलुतर्फ हाम्रो यात्रा अगाडि बढेको छ। भोलिपल्ट बिहान आज हामी त्यहीँ बस्यौँ र तेस्रो दिन हामी ओखलढुङ्गादेखि सोलु 60 किलोमिटर, यसलाई चाहिँ पातले भन्ने क्षेत्र हो यो सोलु जाने बाटोमा पर्ने रमाइलो दृश्य छ। यहाँ रेडियोको टावरहरू पनि यहाँ माथिबाट छ साथीहरूको, यहाँको रेडियोहरूको। यो सोलु पातले भन्ने ठाउँ हो। हामी यो चाहिँ यो हाइटबाट चाहिँ फेरि हामी ओह्रालो उँधो झर्छौँ। हामी अलिक ओह्रालो डाँडामा पुगेर ओह्रालो झर्नुपर्ने रहेछ सोलु बजार जानलाई चाहिँ। फेरि हामी चाहिँ अहिले डाँडामा छौँ, टपमा पुगेका छौँ। बाटो पिच छ, समस्या छैन। अब यति बेला चाहिँ यहाँ हिउँहरू परेको छैन जेठ भएकोले, नभए अरू बेला यहाँ सबै हिउँ परेर सेताम्मे हिउँै हिउँ हुने थियो भनेर यहाँ साथीहरूले हामीलाई भन्दै हुनुहुन्थ्यो। यहाँ हिउँ चाहिँ हेर्न पाइएन, यो टाइम त्यस्तो परेन, हिउँ पग्लिसकेको समय पऱ्यो। हामी ओखलढुङ्गातर्फ, सरी ओखलढुङ्गा सोलुतर्फ अगाडि बढ्दैछौँ। यहाँ सोलु यो हाइड्रो हो, त्यहाँ चाहिँ पत्रकार महासङ्घको वार्षिक साधारण सभा कार्यक्रम थियो सोलुमा। हामी त्यसमा पनि केही बेर चाहिँ पार्टिसिपेन्ट भयौँ, कार्यक्रममा केही छिन सहभागिता जनायौँ अनि त्यस पछाडि बजार घुम्यौँ। यो चाहिँ सोलु बजार हो। सोलुको यहाँ हामी हिमालयन याक होटलको अगाडिको दृश्यहरू हो यो। र हामी यो फाप्लु विमानस्थल हेर्दैछौँ, एयरपोर्ट। योभन्दा अगाडि चाहिँ हामी नजाने भन्ने भयो, किनभने आज मौसम खुलेन। सबैभन्दा मेन हाम्रो ब्याड लक चाहिँ कुहिरो चाहिँ लागिरहन्छ, कति बेला खुल्छ टुङ्गै हुँदैन भन्ने यहाँ हामीलाई चाहिँ स्थानीयहरूले भन्नुभयो। खुल्न त खुल्छ, तर कहिले बिहान खुल्छ, कहिले कस्तो हुन्छ, कति बेला खुल्छ टुङ्गै हुँदैन। हाम्रो दुर्भाग्य यहाँबाट चाहिँ सगरमाथा नजिकै देखिन्थ्यो, सगरमाथा देख्न नपाइने भयो। पातलेबाट पनि देखिन्थ्यो, तलबाट पनि सगरमाथा चाहिँ हामीले देख्न सकेनौँ, नभए नजिकै देखिन्थ्यो भन्ने छ। अनि सोलुको आलु र आलु खुर्सानी भनौँ न, सोलुको आलु खाइयो। त्यस पछाडि केही खाजा नास्ता गरेर हामी अगाडि फर्क्यौँ। अब हामी सोलुबाट यहाँ सबै कार्यालय जाने बाटो चाहिँ यहाँ लोकेसन देखाइदिएको छ। यहाँ दुईवटा बाटो छुट्टिने बाटो छ। धेरैवटा कार्यालयहरू, सरकारी कार्यालय चाहिँ एकै ठाउँ रहेछ। हामी ब्याक टु यो फेरि ओखलढुङ्गा बजार है, हामी ब्याक टु ओखलढुङ्गा बजारै फर्क्यौँ।
ओखलढुङ्गा बजार फर्क्यौँ। ओखलढुङ्गाबाट हामी चौथो दिनमा चाहिँ हामी ओखलढुङ्गाबाट अगाडि बढ्यौँ। त्यो पनि ब्याक टु फर्केको पनि केही भिडियो लिइराखौँ भनेर दोस्रो फर्किएको हामी 3 दिन ओखलढुङ्गा बस्यौँ। चौथो दिन हामी फर्किँदैछौँ। चौथो दिनमा चाहिँ हामी ओखलढुङ्गाबाट फर्केर यसलाई चाहिँ मैले एकदम छोटो भिडियो मात्रै बनाएको छु साथीहरू, देख्दा हुन्छ त्यो एउटै बाटो हो भनेर मैले यसलाई सर्टकट सर्टकट बनाएको छु। त्यत्रो लामो भिडियो छैन, यो छोटो भिडियो छ। अब यसबाट चाहिँ हामी यता यो भिडियो चाहिँ मैले किन बनाएको त भन्दा यता हामी पुरानो के अरे चाहिँ भोजपुर खोटाङबाट चाहिँ हामी त्यहाँ दुधकोसीमा जोडिएका थियौँ। त्यो जोडिएकोबाट हामी चाहिँ तल्लो बाटो उदयपुरको बाटो कटारी हुँदै फर्किँदैछौँ। त्यो भएकोले मैले यो भिडियो थोरै क्याप्चर गरेको। हामी अब यहाँ दुधकोसीबाट चाहिँ सुनकोसी हुँदै अगाडि बढ्छौँ। हामी दुध माने भन्ज्याङ गाउँपालिका हुँदै अगाडि फर्किन्छौँ। ओखलढुङ्गाबाट हामी एकैचोटि घुर्मी पुग्छौँ। ओखलढुङ्गाबाट घुर्मी 44 किलोमिटरको यात्रा तय गर्दैछौँ।
हामी अगाडि बढिरहेका छौँ घुर्मीतर्फ। ओखलढुङ्गाबाट घुर्मी झर्दैछौँ, ओह्रालो छ, डाँडाबाट हामी ओह्रालै ओह्रालो झर्दैछौँ। बाटो पिच छ, समस्या छैन। माथिल्लो बाटो केही कच्ची पनि भएकोले हामी पिचै पिच हुने भएकोले तल्लो बाटो उदयपुर निस्केर जाउँ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। तल्लो बाटो रमाइलै हुन्छ, केही घुमाउँ भन्ने हिसाबले तल्लो बाटो। यो सुनकोसीको पुल हो, यहाँ हर्कपुरको सुनकोसीको पुल हो। यो पुल क्रस गरेर हामी घुर्मी अगाडि यो सुनकोसी पुल तर्दैछौँ। हामी अगाडि घुर्मीमा हामी केही बेर बिहानै हिँडेको हुँदाखेरि घुर्मीमा खाना खाने कि भन्ने नै हाम्रो तयारी छ। यो सुनकोसीको पुल हो। हामी अगाडि अब यहाँभन्दा माथिबाट चाहिँ हामी यो जुन माथि भन्ज्याङ देखिन्छ त्यो बाटो हामी आएको। हामी अब घुर्मीतर्फ अगाडि बढ्दैछौँ। घुर्मीमा खाना खायौँ हामीले बिहानको। घुर्मीमा खाना खाएर हामी घुर्मीबाट कटारी 46 किलोमिटर छ। यो घुर्मी कटारी 46 किलोमिटर चाहिँ कच्ची रोडै रहेछ। पहिला पिच चाहिँ भएको रहेछ, तर सबै उक्किएर खत्तम भएको रहेछ। हामी अगाडि बढेछौँ। यो कटारी हो, कटारी बजार आइपुगेका छौँ। कटारीबाट चतरा 126 किलोमिटर छ कटारी। अब कटारीभन्दा अगाडि हामी यहाँ गाईघाट, यो गाईघाट, यो कटारी गाईघाट हो। यो कटारी बजार, कटारी नगरपालिका। अब यो क्रस गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। कटारीबाट अगाडि चाहिँ गाईघाट, गाईघाट चाहिँ उदयपुर जिल्लाको सदरमुकाम हो। उदयपुर जिल्ला सदरमुकाम कटारी बजार हामीले कटेर हामी अगाडि बढिसकेका छौँ। कटारीबाट अगाडि यो बाटो राम्रो छ, यसो गर्मी उत्तिकै छ। यो बिचमा हामी बसेर चिसो पानी पनि पिउने र चिया पनि खाउँ भन्ने हिसाबले बिचमा एकछिन ब्रेक पनि गऱ्यौँ र बाटो राम्रो छ, अगाडि बढ्यौँ। 126 किलोमिटर कटारी चतरा अगाडि बढिरहेका छौँ र चतरादेखि आज धरान धनकुटा कहाँ पुग्ने भन्ने यकिन भएको छैन हाम्रो। हामी यो गाईघाट बजार हो, गाईघाटमा हामी फेरि एकछिन केही बस्यौँ पनि। त्यहाँ पत्रकार महासङ्घ उदयपुरका अध्यक्ष भक्तिविलास पोखरेल, उपाध्यक्ष विश्व तामाङ लगायतका साथीहरूसँग एकछिन बस्यौँ, चिया पानी खायौँ र पत्रकार महासङ्घको कार्यक्रम भवनसम्म पुग्यौँ। त्यहाँबाट हामी अब यहाँ धरानतर्फ चतरादेखि धरान अगाडि बढ्दैछौँ। चतरादेखि धरान 26 किलोमिटर छ, सरी 16 किलोमिटर रहेको छ र धरानदेखि खाँदबारी 153 किलोमिटर छ। हामी चतरा कटारीबाट अगाडि यहाँ चतरा आइपुग्नुभन्दा अगाडि यो रमाइलो डाँडामा केही विश्राम गऱ्यौँ। हामी खाँदबारी फर्किँदैछौँ। यो धनकुटादेखि खाँदबारी फर्किँदैछौँ। भेटार बसेर बास फर्क्यौँ। तपाईँलाई यो 5 दिनको भिडियो कस्तो लाग्यो कमेन्ट सेयर पनि गरिदिनु होला र इन्फर्मेटिभ तपाईँलाई थाहा पनि भयो होला भन्ने हिसाबले भिडियो बनाएको छु। हेरिदिनु भयो यसको लागि सबैलाई धन्यवाद, नमस्कार। हामी खाँदबारी आइपुगिसक्यौँ। Bye bye.